सबैलाई यहाँ स्टेज हामी अब ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। ल्याएर उहाँहरूको परिचयसहित यो परिचय गर्ने सुअवसर हतपत मिल्दैन, थोरै भएको बेलामा सम्भव हुन्छ। आज थोरै छौँ।
धेरैजना निर्मलाहरू चाहिँ रेपमा परेका छन् र हिंसामा परेका छन्। त्यसले गर्दा यो अब नेपाली काङ्ग्रेसले केही गर्नुपर्छ होला, बोल्नुपर्छ होला भन्ने लागेको छ होइन। धेरै इस्युहरूमा जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अब।
धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यू। र अब हाम्रो आदरणीय दिदी रूपाली पौडेल गुरागाई र इन्दिरा नेपाली दिदीलाई अतिथिज्यूहरूलाई खदा पहिराई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
म सुभाष कोइराला, म सिन्धुलीबाट हुँदै मध्य मधेस रौतहट जिल्ला बसाइसकेको छु र म पार्टीमा चाहिँ महाधिवेशन प्रतिनिधि।
यहाँ उपस्थित सम्पूर्ण झापाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा नेपाली काङ्ग्रेस विक्षिप्त पीडामा छटपटिरहेको अवस्था छ। हरेक गाउँ टोल छिमेक वल्लो घरे साइला र पल्लो घरे माइला, माथिल्लो घरे जेठा र तल्लो घरे कान्छादेखि पीडामा विक्षिप्त दुखेको छ। काङ्ग्रेस काङ्ग्रेससँग मिलेर यसो भन्दै गर्दा हाम्रो फरक पार्टीका देवीजी हाँसिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले यो मुलुकमा यो देशमा राज गरेर बस्नु भएको छ। के कारण रहेछ तपाईँ हामी पछि पर्नुको? हामी नमिल्नु, काङ्ग्रेसले काङ्ग्रेसलाई प्रेम नगर्नु, काङ्ग्रेसले काङ्ग्रेसलाई अँगालो मार्न नसक्नु, काङ्ग्रेससँग काङ्ग्रेससँगै बस्नु नसक्नु, काङ्ग्रेसले काङ्ग्रेसलाई देखेर मन्टो बटार्नु यावत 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 कारणले तपाईँ र हामी पछि परेका रहेछौँ। तपाईँ र म काङ्ग्रेसी जनहरू पछि परेका रहेछौँ। हाम्रो यो तितो यथार्थ हो।
नमस्कार, जय नेपाल। म गणेश बराल। अब म चाहिँ एउटा सानो कुरा के राख्न चाहन्छु भने नि साथी हो, सबैले जति सकिन्छ आफ्नो क्षेत्रबाट के के गर्न सकिन्छ गर्ने हो। मैले बाहुनदागी क्षेत्र नम्बर 4 वडा अध्यक्ष नवीन बरालले केही गरेको भनेर सुनेको छु, फेसबुकमा हेरे हो, त्यो हो होइन कहाँसम्म सत्य हो। वडा नम्बर 4 का अध्यक्षको काम भनेर फेसबुकमा भेटेको थिएँ। 37 लाखमा काम गर्न गर्नुपर्ने काम वडा अध्यक्षले 4 लाखमा सम्पन्न गराए भनेर आमदाईको हात्ती रिसोर्टदेखि भोर्लेमीसम्मको बाटो ग्राभलिङ के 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 गरेर देखाएको थिएँ। अब हो होइन, जे जति गर्न सक्दा चाहिँ गर्दा हुने नै रहेछ हो भने होइन। अब हामी झापाली हौँ, झापा बसेर हामीले पनि गर्न सकिन्छ, के के जे जति गर्न सकिन्छ गरौँ।
आज यस शुभकामना आदान प्रदानका सभापतिज्यू, प्रमुख अतिथि हाम्रो प्रकाश शर्माजी प्रवक्ता, नेपाली काङ्ग्रेसका प्रवक्ता। अहिलेको परिस्थिति यस्तो आइदियो, एमाले सरकार जुन अहिले बहुमतको उन्मत्त भएको र हात्ती जस्तो सरकार छ, न जाने मान्छेको टिकटको व्यवस्था छ हेर्नुहोस्, न सेन्टिग्रेड छ, कुनै व्यवस्था छैन। टिकट काट्नु अग्रिम भन्दाखेरि कहीँ कसैले काट्नेवाला पनि छैन। त्यो भएको हुनाले आफ्नो आफ्नो हिसाबले सबै साथीभाइहरू यहाँबाट गइसक्नु भएको हुनाले हामी कम्ती अहिले उपस्थित भएका छौँ। हामी एकदम यसमा चाहिँ जसरी हुन्छ जाने प्रयत्नमा लागौँ, अब पछाडि जानुपर्छ। योदेखि पछाडि हामी यो दसैँको पछाडि चाहिँ हामी सम्पर्क समितिले पनि एउटा कार्यक्रम गर्ने भन्ने हामी सल्लाह गरिराखेका छौँ हामी नेताजीहरूसँग, र राम्रै कार्यक्रम गर्छौँ। यति भन्दै यो दसैँ तिहार छैठ सबैको शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्तिम गर्दछु। मेरो नाम दीपक उप्रेती हो। म नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको अहिले सभापति छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आदरणीय सरिताजी लगायत सबै आदरणीय साथीहरू, आजको कार्यक्रमको मोडल वास्तवमै भिन्न छ। अलिक क्रिएटिभ सङ्केत झल्किने खालकै कार्यक्रमहरू गर्ने कुरामा हामीले जोड पनि दिनुपर्छ। आज बिस्कुट चियामा बिस्कुट चोपेर मात्रै खाएर पनि शुभकामना हुन्थ्यो, तर अलिकति फरक म सुभाषजीलाई पनि आग्रह गर्छु, सबै सम्पर्क समितिहरूको पनि त्यही डिजाइनहरू सकेसम्म बनाउनुपर्छ। आज कार्यक्रमको यो तरिका पनि यसरी घुम्दै मञ्चमै जानुपर्ने बोल्नुपर्ने भन्दा यसरी सबैले बोल्यौँ, सबैले शुभकामना पनि दियौँ। हामीले आज काठमाडौँमा रहेका झापा 1 का साथीहरूको जसरी रक्तदानसहित शुभकामना आदान प्रदान गर्दैछौँ, त्यसरी नै साथीहरू दसैँमा पुग्नु भइसकेछ भने शान्तिनगर आइपुग्नु होला 27 गते। 27 गतेका दिन शान्तिनगरमा यहीँबाट म आफू सम्पर्क गरेर डाक्टर मेडिसिनहरू सबै तयारी फिक्स गरिसकेका छ र चाहिँ डाक्टर साहब कोही बेला डाक्टर साहब पनि त्यस बेला कमल डाक्टर साहब पुग्नु भएछ भने उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। करिब 6-7 जना डाक्टर साहबहरू गएर लगभग 1.5 लाख 2 लाख बराबरको औषधि पनि तयार भइरहेछ हाम्रो।
झापाको शान्तिनगरमा बुद्ध शान्ति गाउँपालिकाको झोडामा जहाँ 10-12 हजार 15 हजार नागरिकहरूको बसोबास छ, त्यहाँनिर चाहिँ दसैँको सुअवसरमा सुस्वास्थ्यको कामना गर्दै निःशुल्क स्वास्थ्य शिविर भनेर लेखेर ब्यानर राखेर कुनै भाषण हुँदैन, कुनै मौन धारण हुँदैन, कुनै तस्बिरमा माल्यार्पण पनि हुँदैन, पार्टीको झन्डा पनि राखिँदैन, तर नेपाली काङ्ग्रेसको आयोजना भनेर सारा नागरिकलाई जानकारी दिएर तयारी हुँदैछ। मैले एफएमबाट पनि नभन्नुहोस्, माइकिङ पनि नगर्नुहोस्, तर घर घरमै गएर सूचना गर्नुहोस् भनेको छु। र चाहिँ 4-5 प्रकारको रोगहरूको डाक्टर साहबहरू जाँदै हुनुहुन्छ, औषधिको तयारी पनि गर्दै हुनुहुन्छ। अघि बिहान पनि म टेलिफोनबाट मिटिङमा उहाँहरूसँग सल्लाहमा साथीहरू छलफल गर्दै हुनुहुन्थ्यो। र चाहिँ यो प्रकारले चाहिँ गर्दै गर्दाखेरि त्यसले हामी राजनीतिक कर्मीको बारेमा पनि, नेपाली काङ्ग्रेसको बारेमा पनि सकारात्मक धारणा बन्छ। यो खालको कामहरू गर्ने नै हाम्रो निमित्त अहिले जरुरी पनि छ। हामीले गर्ने प्रत्येक गतिविधिले अरू पर रहेको नागरिकलाई कसरी छुन्छ भन्ने कुरा हामीले जोड दिन जरुरी छ। अहिले तपाईँहरूको बिचमा अब काङ्ग्रेसको रूपान्तरणको धेरै कुराहरू गर्न बाँकी छ, काङ्ग्रेसको कमजोरी धेरै औँल्याउन सकिन्छ, तर यो बेलामा मैले अघि पर्वत सम्पर्क समितिको कार्यक्रममा बोलेको पनि एउटा वाक्य भन्छु, अरू धेरै भन्दिनँ। कमजोरी औँल्याउन सजिलो हुन्छ र कमजोरीलाई सच्याउनलाई गाली सहेर, आलोचना सहेर पनि मेहनत गरेर लाग्ने कुरा गाह्रो हुन्छ। अहिले त्यही कुराको क्रममा चाहिँ पार्टीको 8-9 जनाको मात्रै बैठक हुन्छ, पदाधिकारीहरूको बैठक भन्दै गर्दा सभापतिदेखि प्रवक्तासम्म त्यहाँ बसेर गरिएको मेहनतले केही न केही बिस्तारै परिणाममा जाँदैछ कि भन्ने मलाई लाग्छ। को विषयमा पनि अहिले म बोल्दा चाहिँ पनि भन्छु, उद्योग बेच्यो भनेर काङ्ग्रेसलाई यति धेरै आरोपित भयो, कहीँ काङ्ग्रेसले शिर ठाडो पारेर हामी के भन्दैनौँ भने त्यही बाँसबारीको जमिनमा जहाँनिर छाला जुत्ता सिलाइन्थ्यो, त्यो छालाको जुत्ता सिलाउन एउटा गरिब देशको सरकारले कसलाई कुन साइजको जुत्ता लाउन मन लाग्छ भनेर जुत्ता उत्पादन गरेर बस्ने होइन, त्यो बेच्यौँ हामीले। त्यो बेचेर जसले किन्यो त्यसले नवलपरासीमा गएर चलाउन खोज्यो, चलेन, द्वन्द्वको बेला थियो। तर आज अहिले मैले लाएर उभिएको जुत्ता नेपालमा बनेको जुत्ता हो। तपाईँहरू धेरैले बजारमा हेर्नुभयो भने 4 दर्जनभन्दा बढी जुत्ता कम्पनीहरू छन्, अरबौँ रुपियाँको राजस्व तिर्छन्, अरबौँ रुपियाँको जुत्ता चाहिँ विदेश निर्यात गर्छन्। भनेपछि सरकारले जुत्ता उत्पादन गर्नुभन्दा त निजी क्षेत्रले जुत्ता उत्पादन गरेको राम्रो। त्यही बाँसबारीको जमिनमा जहाँ सरकार मान्छेको खुट्टाको लागि जुत्ता सिलाएर बस्थ्यो, आज त्यही जमिनमा सरकार सिलाउँछ, तर खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाएर बसेको छ आज सरकार। काङ्ग्रेस पार्टीले हामीले लिएको नीतिको कारण त देश यता पो जान थाल्यो, हामी बुझाउँदैनौँ। त्यही तपाईँको चाहिँ जनकपुरको चुरोट फ्याक्ट्री डुबो, मैले जनकपुरमै गएर बोल्दै गर्दा भने जनकपुरको फ्याक्ट्री डुबो भनेर पिर नगर्नुहोस्। सरकारको काम कसलाई कति मात्राको सुर्ती भरिएको चुरोट खुवाउने होइन, सरकारको काम त चुरोटबाट परेको असरबाट क्यान्सर भयो भने त्यसलाई बचाउने हो। काङ्ग्रेसको सरकारले लिएको नीतिको कारण चुरोटको प्रति खिल्लीमा 1 पैसाको कर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा लगाइयो। त्यो 1 पैसा 1 पैसा 1 पैसाबाट उठेको पैसा आज भरतपुरमा क्यान्सर हस्पिटललाई अपरेट गर्ने खर्चको लागि प्रयोग भइरहेछ। भरतपुरको बन्जर जमिनमा अस्पताल खडा छ। त्यही हस्पिटलमा ताप्लेजुङको एउटा बिरामी, सप्तरीको एउटा बिरामी सुत्छन्, केमो लिइरहेको हुन्छ, ऐ गरिरहेको हुन्छन्, अनि गफ गर्दा के भनिरहेको हुन्छ भने काङ्ग्रेसले यो देशका लागि केही नै गरेन भनेर भनिरहेको हुन्छन्। किनभने काङ्ग्रेस आफैले हामी बोलेर प्रचार गर्दैनौँ। त्यसैले अहिले म लामो कुरो काङ्ग्रेसको बारेमा, चाहे शान्तिको कुरो, चाहे संविधानको कुरो, चाहे निर्वाचनको कुरो, शानसँग गौरवसँग उभिएर बोल्न सक्छौँ। तर यी सबै कुरा बुझाउन नसक्दा, आन्तरिक घरायसी व्यवस्थापन राम्रो गर्न नसक्दा, दाजुभाइ मिलेर बस्न नसक्दा हामी हारेका छौँ। तर यो हारलाई पार्टीभित्र एकता राख्यौँ, पार्टीभित्र चाहिँ नवीनता खोज्यौँ र काङ्ग्रेसले गरेको कुरो सार्वजनिक बुझायौँ भने आगामी निर्वाचन जित्छौँ। यो कुनै ठुलो कुरो होइन। चुनाव जितौँला, चुनाव हारौँला, तर निरन्तर सेवाको काममा हामी लागौँ।
पार्टीमा साँच्ची नै भन्दा नेपाली काङ्ग्रेसले अहिले चुनावभन्दा अगाडि धेरै गल्ती गरेकै हौँ, यो ढाँट्नै हुँदैन। गल्ती गऱ्यौँ, धेरै राम्रा काम गऱ्यौँ, संस्थागत रूपमा हामीले गाउँ लान सकेनौँ। जति हामीले गरेको छौँ के कम्युनिस्टले गर्यो? आज 9 महिना दुई तिहाईको, 4 महिना होला, 5 महिना होला, दुई तिहाईको दम्मले मुलुक कहाँ पुगिसक्यो, जनतालाई कहाँ पुर्याइसक्यो? जनताका नेता होइन नि। केपीजीलाई लाज लाग्नुपर्ने, थापाजीलाई लाज लाग्नुपर्ने, अहिलेका मन्त्रीलाई लाज लाग्नुपर्ने। 4 महिनामा 2300 दर्ता बलात्कार, 4 महिनामा दर्ता मात्रै भएको नभएको कति होला? र अस्ति मलाई त अलिअलि लाज पनि लाग्यो, म त योगेशजीलाई भेट्यो भने भन्छु भने टेलिभिजनको इन्टरभ्यूमा उहाँले बोल्दै हुनुहुन्थ्यो, यो देशमा सीता जस्ता महिला थिए, भ्रिकुटी जस्ता महिला थिए, विद्याजी राष्ट्रपति हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, तर निर्मला जस्ता बलात्कृत पनि भए। त्यस्ताका कुरा नगर्ने, एउटा दुईटा भयो भने त्यस्तो एउटा दुईटा हो, 2300 बलात्कार एउटा दुईटा हुन्छ। 4 महिनाको बच्चादेखि लिएर 90 वर्षको बुढी मान्छेसम्म बलात्कार गर्दा यो किन बढेको छ भने सरकारले नसोच्ने? यसको रुट कज के हो त? के को निम्ति यो भइरहेछ नसोच्ने? आज 70 दिन पुग्दा एउटा बलात्कारी समात्न नसक्ने सरकार अनि अहिले दम्म दिएर देशमा यस्तो भएको छ भन्ने हेर्दा लाज हुँदैन? यसको अगाडि नेपाली काङ्ग्रेसले के गरेको छैन यो मुलुकलाई? 7 सालदेखि अहिलेसम्म सबै काङ्ग्रेसको लिडरसिपमा भयो, तर त्यो कुरा जनतालाई हामीले भन्न सकेनौँ, बुझाउन सकेनौँ। जनताले पनि होला होला भनेर कम्युनिस्टलाई भोट दियो, अहिले चाखिरहेको छ। अस्ति मात्रै म गएको थिएँ मेरै क्षेत्रमा, कार्यक्रमहरू योजनामा पारेर एउटा गाउँमा गएँ 8 नम्बर। त्यहाँ जाँदाखेरि मैले सबै खालको मान्छेहरू, दुईजना बुढी मान्छे एमालेको हुनुहुन्थ्यो, मलाई बच्चामा बोक्नुहुन्थ्यो, छोरी नातिनी भन्नु आउनुभयो, एकातिर एउटी बुढी मान्छे बस्नुभयो, अर्कोतिर अर्को बस्नु। अनि मैले सबै आफ्नो ल्याएको ऊ भन्यो अरे। अनि अन्तिममा ए हजुरआमा 5000 दिन्छु भनेर भोट दिएको थियो त, खै 5000? के भने थाहा छ? तिमीहरूको सरकारले सबै खाइसकेको थियो, हामीले कहाँबाट दिने त? हेर्नुहोस्, त्यस्तो बुढीहरूलाई पनि ढाँटेर, ल 90 वर्षको बुढीहरूलाई पनि ढाँटेर उहाँहरूले प्रचार गराउनु भयो। यतिसम्म झुट बोल्ने यो सरकार।